नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
अल्छी जस्तो गरेर ताली पिट्न पनि नसकेर चलेर हामी जित्न सक्दैनौँ। अब हामी आफै परिवर्तन हुनपर्छ, हामी आफैमा चेन्ज हुनपर्छ। अलि एग्रेसिभ, अलि कडा बोलिएन, अलि ताली पिटिएन भने भोलिको युद्ध लड्न सकिँदैन। राजासित लड्न जति सजिलो थियो, कम्युनिस्टहरूसित लड्न त्यति गाह्रो हुन्छ। यो कुरा पनि खबरदारी सभाले बुझ्नुपर्छ। साथीहरू, हामीले हिजो नेपालका निम्ति, नेपाली जनताको हितका निम्ति, राष्ट्रको समृद्धि र विकासका निम्ति कसरी अगाडि बढ्नुपर्छ हामी लायौँ। हामीले भन्यौँ, पहाडको पानी तराईको जनतालाई क्यास रूपमा बिजुली उत्पादन गरेर तराईको जनतालाई दिनपर्छ, तराईको अन्न पहाडको जनताले खानपर्छ, तब दुईटै समृद्धि आउँछ। हामीले यसरी लागेका हौँ। एक जमाना थियो, भड्काउ समाज थियो, विभाजन शक्तिहरूको बोलवाला थियो। हामीले भन्यौँ, यदि हाम्रो नेपालको विकासका निम्ति पर्यटन र पानी जलस्रोतको बिजुली गाउँको जनतालाई, हामी तराईको जनतालाई सेयर बनायौँ भने यो देश 5 वर्षभित्रमा समृद्धि हुन्छ। त्यसकारण पहाड र तराई फुटाल्न हुन्न। हामीले यो अभियान चलाएका थियौँ। तर यो कुरा कतिलाई पच्चे भयो, कतिलाई पच्चे भएन। तर हामीले भनेको जे थियो त्यही नै सत्य थियो। आज 2 नम्बर प्रदेशले हामीलाई होइन, हामीलाई केही पहाड चाहियो, वा 6 नम्बर प्रदेशले हामीलाई केही तराई चाहियो, वा तराईले हामीलाई केही दार्जिलिङ जस्तो बनाउनु पर्यो, यस्तो सवाल आयो। तथापि हामीले यो 5 नम्बर प्रदेशमा गऱ्यौँ। मैले खाँडजीलाई भन्दै थिएँ, हाम्रो सभापतिजीलाई भन्दै थिएँ, देवेनजीलाई भन्दै थिएँ, हाम्रा 43 जना मान्य सदस्यज्यूहरूले लुम्बिनीदेखि मुक्तिनाथ हामीलाई चाहिन्छ भनेर हामीले हस्ताक्षर गरेको हो। 43 सदस्यलाई मोदीजीलाई मुक्तिनाथ चाहिने, भारतको प्रधानमन्त्रीलाई मुक्तिनाथ चाहिने, हाम्रा कम्युनिस्ट नेताहरूलाई मुक्तिनाथ नचाहिने। आज यो स्थितिले गर्दा देश अगाडि बढ्न सकेन। देश कहाँनिर फस्यो, हामी कहाँनिर फस्यौँ भन्दा पहाडमा पहाडिया बने बापत, जनता बने बापत, सामाजिक सेवा गरे बापत, जनताको हितमा काम गरे बापत माओवादीहरूले जनता काट्ने, विस्थापित गर्ने गरे। तराईमा तराईका जनताहरूलाई अल्पमतमा पार्न, रहिरहेका साथीहरूलाई अल्पमतमा पार्न नागरिकता बाँडेर तराईका जनताहरूलाई, उद्योगपतिहरूलाई विस्थापित गर्न थाले। यो चङ्गुलबाट हामीले यो देशलाई अहिलेसम्म जो बचाएका छौँ त्यो नै ठुलो कुरा हो। म आज भन्न चाहन्छु, 5 नम्बर प्रदेशका जनताहरूले 5 नम्बर प्रदेशलाई नजोगाएको भए नेपाल विखण्डनमा पनि जान सक्थ्यो। त्यसकारण म यहाँका साथीहरूलाई, यहाँका जनताहरूलाई, पार्टी सभापतिहरूलाई, मान्य संसदजीहरू सबैलाई हामी अभिनन्दन गर्न चाहन्छौँ। साथीहरू, म एउटा कुरा भन्न चाहेँ। आज यो देशमा अराजक थियो। म भर्खर रुकुमबाट आएको, 43, 83, 84 जना नेता कार्यकर्ताहरूलाई काटिएको छ, परिवार अलपत्र छ, आँखामा एसिड हालेर अन्धा बनेका छन् साथीहरू, अपाङ्ग छन्। यो कम्युनिस्टहरूको हाम्रो उपहार थियो, कम्युनिस्टहरूले दिएको हाम्रो उपहार थियो। देश अस्तव्यस्त थियो। यही बुटोलमा पनि कति जनता मारिए, व्यापारी मारिए, चन्दाबाट लुटिए, आफ्नो जग्गाहरूलाई तपाईँलाई दिनु पर्यो। यो अस्तव्यस्तबाट नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाले यिनीहरूलाई जङ्गलबाट ल्याएर हामीले संविधान सभा गर्छौँ, तिमी आऊ भनेर हामीले लिएर आयौँ। एकैचोटि सिंहदरबारमा ल्यायौँ, एकैचोटि हामीले बालुवाटारमा ल्यायौँ र संविधान सभाको चुनाव गऱ्यौँ। संविधान सभाको चुनावबाट नेपाली जनताले हामीलाई अनुमोदन गर्नु भएन। कम्युनिस्ट पार्टी ठुलो पार्टी बन्यो। तसर्थ कम्युनिस्ट पार्टी ठुलो पार्टी भनेपछि चारवटा प्रधानमन्त्री बन्नुभयो। प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, बाबुरामजी प्रधानमन्त्री बन्नुभयो, माधव नेपालजी प्रधानमन्त्री बन्नुभयो, त्यसपछि झलनाथजी प्रधानमन्त्री बन्नुभयो।
उहाँहरू चिच्याउनु, उहाँहरूले भाषण गर्न सक्नुहुन्छ, औँला ठहराउन सक्नुहुन्छ, मन परेन भने जनताको टाउको काट्न सक्नुहुन्छ, तर संविधान बनाउन सक्नु भएन। नसकेपछि बाबुरामजीले विघटन गर्नुभयो। दोस्रो संविधान सभा चुनाव भयो। दोस्रो संविधान सभाको चुनावमा जनताहरू डरबाट थोरै मुक्ति पनि भए, कम्युनिस्टहरूका भाषण मात्र रहेछन् कि भन्ने कुरा पनि बुझे र नेपाली कङ्ग्रेसलाई ठुलो पार्टी बनाए। त्यो ठुलो पार्टी बनाउँदा त्यति बेलाको नेपाली कङ्ग्रेसको सभापति सुशील कोइराला चुस्सा दारी पालेका, तिम्रो सम्पत्ति कति छ भन्दा दुईटा मोबाइल देखाउने, घर कहाँ हो भन्दा घरको जग्गा छैन भन्ने, परिवार छ भन्दा परिवार छैन भन्ने, एउटा दुईटा मोबाइलको मालिक बोली पनि कम बुझिने मानिस यो देशको प्रधानमन्त्री भयो। त्यही प्रधानमन्त्रीले एकातिर उग्र उदण्ड ढुर्बे हात्ती जस्तो माओवादी, एकातिर खुराफात मात्रै जानेको एमालेलाई च्यापेर हामीले नेपालको संविधान बनाएको होइन। त्यो संविधान कस्तो बनायौँ भन्दा महिला राष्ट्रपति हुँदा उपराष्ट्रपति पुरुष, नगरको प्रमुख महिला हुँदा उपप्रमुख पुरुष, गाउँमा चाहिँ एउटा महिला, एउटा दलित महिला अनिवार्य ल्याउनु पर्ने, थारू आयो, मुस्लिम आयो, दलित आयो, तराई आयो, जनजाति आयो, सबैलाई अटाउने, सबैका भाषा संस्कृति अपनाउने हामीले संविधान बनायो। त्यही सुशील कोइरालाको नेतृत्वमा बनाएन। तर त्यो संविधान बनाए बापत आज हामीले बनाएको संविधान भारतले र अमेरिकाले चीनले बनाउँछ भने ती देशहरू 20 टुक्रा हुन्छन्। तर बोली नबुझिने मान्छेले कङ्ग्रेसले सभापतिको नेतृत्वमा बनाएको संविधानले सबै जनताको सम्मान गर्यो। यसरी हामीले संविधान बनायौँ। संविधानपछि संविधान कार्यान्वयन गर्न नसक्ने अवस्था भयो। शेरबहादुर देउपा प्रधानमन्त्री हुनुभयो, कम्युनिस्टहरूले नसक्ने भए। नभएपछि हामीले गाउँको स्थानीय तहको चुनाव गऱ्यौँ, प्रदेशको चुनाव गऱ्यौँ, केन्द्रको चुनाव गऱ्यौँ र 2/3 केपी ओलीको करेन्ट लायो देशमा, राष्ट्रियताको करेन्ट लायो, पानी जहाजको करेन्ट लायो, ग्यास पाइपको करेन्ट लायो, रेलको करेन्ट लायो। नेपाली जनताले 2/3 कम्युनिस्टहरूलाई सम्पे। यदि कङ्ग्रेस कम्युनिस्टहरू हुन्थे भने, आफूले नजित्ने हुन्थे भने मलाई लाग्छ यो देशमा कम्युनिस्टहरूले बरु फर्केको राजालाई, गएको राजालाई ल्याएर बुझाउँथे, त चुनाव हुन दिन्थेनन्। हामीले इमान्दारपूर्वक चुनाव गरायौँ र आज सबै विराजमान हुनुहुन्छ पदहरूमा। खान पाउनु भएको छ मन परी, गर्न पाउनु भएको छ मन परी, त्यो त कङ्ग्रेसको उपहार होला नि। कङ्ग्रेसले दृष्टिमा राखेर कम्युनिस्टहरूलाई दिएको हामी तपाईँलाई उपहार हामीले बुझायौँ। तर उहाँहरूले के गर्नुभयो त? त्यो राष्ट्रियता कहाँ गयो? त्यो पानी जहाज कहाँ गयो? त्यो रेल कहाँ गयो? घर घरमा आउने तपाईँलाई ग्यास पाइप कहाँ गए? वृद्ध आमाहरूले पाउने 5000 कहाँ गयो पर्न? त्यसको बारेमा म पछि छलफल गरौँला। तर यति गरेर हामीले दियौँ। आज एक वर्ष भयो यिनी सरकारमा बसेको, न प्रदेशको नाम राख्न सक्छन्, न स्थायी राजधानी गर्न सक्छन्। यिनीहरूले त तपाईँलाई नुहाएर नै गर्न जानेन, सबै होली वाइनमा मस्त परेर सुत्दिएका छन्। अब यसरी जसले यिनीहरूलाई यो सङ्घीयता, यो अधिकार, यो निर्वाचन कस्तो लगाइदियो भने यिनीहरूले आफूले ल्याएको जस्तो लागेन। यिनी अवैध सन्तान हुन्, यिनको नाम पनि राख्न पर्दैन, यिनलाई घर पनि चाहिन्न, यिनलाई दुध पनि चाहिन्न भनेर जस्तो तरिकाले कम्युनिस्टहरू खेल्थे। आजको अवस्था यही हो। त्यसकारणले नेपाली कङ्ग्रेस रूपन्देहीले यो खबरदारी र सभा राख्यो। तैँले स्थायी राजधानी त तपाईँले नामाकरण गर, होइन सक्दैनस् भने देशलाई बन्द गरा। यही नै मलाई लगभग 5 नम्बर प्रदेशका जनताहरूले भनेका हुन् जस्तो लाग्छ। आज के छ म तपाईँहरूलाई आज राख्न चाहन्छु। यति हुँदाहुँदै पनि यो सरकारले के गरिरहेको छ, हामी कहाँ छौँ गर्दा यो देश पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा पहिले बनाएको देश हो। आज त्यो देश यति धेरै प्राकृतिक रूपले सुन्दर छ, जलस्रोतको हिसाबले सुन्दर छ, सांस्कृतिक हिसाबले सुन्दर छ, भाषिक हिसाबले सुन्दर छ, वातावरण हिसाबले सुन्नुहुन्छ, यहीँ अगाडि पहाड छ, यहीँ तराई छ, 20 मिनटमा क्लाइमेट चेन्ज हुन्छ। यस्तो देश सुन्दर छ। तर यो सुन्दर देशमा आफ्नो धर्म छ, आफ्नो संस्कृति छ, तर यो देशमा प्रधानमन्त्री भएका केपी ओली, जसलाई हामीले के गरेका छौँ, सुशील कोइराला बिरामी हुँदा हामीले औषधि खर्च दियो, राष्ट्रले दियो। यिनी बिरामी हुँदा नेपालको सबैभन्दा महँगो औषधि खुवाएर हामीले प्रधानमन्त्रीको कुर्सीमा राखेका छौँ। सुशील कोइरालाले संविधान दिनुभयो। आज उहाँले यो देशको स्वाभिमान, यहाँको संस्कृतिको स्वाभिमान, यहाँको धर्मको स्वाभिमान, यहाँका जनताको स्वाभिमानलाई यिनले बचाउलान् भनेको त सिङ्गापुरमा भारत अमेरिकन राष्ट्रपति र कोरियन राष्ट्रपतिको वार्ता हुँदा सिङ्गापुरमा सिङ्गापुरको सेनाले सुरक्षा गर्यो, तर नेपालमा भारतका प्रधानमन्त्री मोदी आउँदा इन्डियन सेना ल्याएर परेड खोलेर नेपाली जनताको छातीमा लात हानिदियो। हामीले तिमीलाई बचाएको औषधिको, जनताले ट्याक्स तिरेर तिमीलाई खुवाएको महँगो औषधिको उपहार नेपाली जनताको छातीमा बुट बजार्न हो। हामीले तिमीलाई बचाएको उपहार आज यत्र जनप्रतिनिधि भए, यत्र गाउँबाट चुनाव भए, सरकार बन्यो, हाम्रो समाज छ, हाम्रो संस्कृति छ, हिन्दू छन्, यहाँ बौद्ध छन्, यहाँ किराँत छन्, यहाँ चाहिँ इस्लाम छन् वा नयाँ आउने धर्म छन्, तिनको संरक्षण गर्ने, तिनको विकास गर्ने हो कि जनताबाट तिरस्कार भएको मुद्दा लागेको हलिमुनलाई मुनका सामुन्ने गएर आफ्ना जनप्रतिनिधिहरूलाई, श्रीमान श्रीमतीलाई यसरी घोप्टी पराएर घुम्न लगाउने हो। नेपाल कहिले झुकेको थिएन, आज तपाईँलाई यो सरकारले नेपाली जनतालाई झुकाएको छ। त्यो चाहे एमाले होस् चाहे माओवादी होस्, ती नेपाली थिए, आज मुनका सामुन्ने होली वाइन खुवाएर झुकाएको छ। योभन्दा ठुलो अपराध केही पनि हुन सक्दैन। आज काङ्ग्रेसले यति गरेको भए आज यो देश जल्थ्यो, यहाँ रेलिङ फोडिन्थे, सदन चल्ने थिएन। योभन्दा ठुलो विडम्बना के हुन्छ? म एमाले कम्युनिस्ट पार्टीका नेताहरूलाई, आदरणीय भोटरहरूलाई, जसले हिजो केपी ओलीको अनुहार देखेर, जसले रेल हेरेर, जसले चाहिँ जहाज हेरेर, जसले ग्यासका पाइपहरूलाई हेरेर र 5000 रुपियाँ महिनामा आउने कल्पना गरेर भोट दिनुभएको थियो, तपाईँले आज यो प्रश्न तपाईँले सोध्न पर्छ। यो यहाँबाट मैले तपाईँलाई राख्न चाहन्छु। अर्को कुरा, सरकारले काम गर्ने हो, सरकारले सुरु सुरु काम गर्ने हो, सरकार धेरै बोल्ने होइन नि। प्रतिपक्षले कुरा उठाउँछ, प्रतिपक्षले उठाएका कुराहरूलाई संसदीय व्यवस्थामा औषधि मान्नुपर्छ सरकार। प्रतिपक्षले कुरा उठाइदिएन भने त्यो राम्रो हुँदैन। प्रतिपक्ष डाक्टर पनि हो, औषधि पनि हो। प्रतिपक्षले उठाएका कुराहरूलाई औषधि मानेर काम गर्ने हो सरकार। तर यो सरकार समस्या हुन्छ, सिन्डिकेटका कुरा हुन्छ, ल सिन्डिकेट यो बन्द भयो भनेर भन्छ, तर अर्काले पैसा दिन्छ, ल सिन्डिकेट फेरि थला पर्छ, उसको काम गर्ने पैसामा काम गर्छ। तेत्तिसको सुनका कुरा उठाउँछ, आफूले सुन पाइसकेपछि फेरि त्यसका कुरालाई अगाडि बढाउँदैन। त्यस्तै अब जग्गाको कुरा आयो, आफूलाई दुई चारवटा हिजो मिलाएका जग्गा छन् भने यो कित्ताकार फुक्ता भयो भन्छ, अरूले पाउने भयो भने यो भएको छैन भनेर मिलाउँछ। यस्तो त्यस्तै अब त्यस्तै तरिकाले के गर्छ भने निर्मला हामी छोरी हौँ, निर्मला पन्तको जस्ता केसका कुरा छन्, सरकार पत्ता लाग्दैन भनेर केपी ओलीजीले आफै नै के गर्नुहुन्छ भने यो पछि पछि पत्ता लाग्छ भन्नुहुन्छ। देशको प्रधानमन्त्रीले त मैले पत्ता लाउँछु, जनतालाई आश्वासन गर, के बोलेको के बोलेको होइन उहाँलाई पटक्कै थाहा छैन। मैले भन्ने गरेको छु, पहिला प्रचण्डजीले भन्नुभयो सुशील कोइराला प्रधानमन्त्री हुँदा, सुशील कोइरालाजी केपी ओली राँची लैजाने हुनुभएको छ, सरकारको खर्चमा राँची लैजानु पर्यो भनेर माओवादीको केन्द्रीय समितिले प्रस्ताव पास गर्यो। प्रचण्ड केपी ओलीजीले फेरि प्रचण्डजीलाई भन्नु, यो प्रचण्ड यो लम्पसारवादी हो, यो लम्पसारवादीको छोरीलाई काङ्ग्रेस कहाँ गयो भनेको त उसको लम्पसारवादीको छोरीलाई बोकेर हिँड्यो रहेछ भन्दा प्रचण्डले भन्नुभयो। आज एउटा राति लैजाने, एउटा दलाल भनेर दुईटाले भनेको मिक्सर फ्युजन के होला तपाईँलाई? फ्युज गयो, अब फ्युज गयो, त्यही नै हो अहिलेसम्मको अवस्था, फ्युज गयो। अब तपाईँलाई भन्छु, डाक्टर केसी अनसन बस्दै हुनुहुन्छ। डाक्टर केसीसित सम्झौता यिनीहरूले गरे, अहिले इलाममा हुनुहुन्छ डाक्टर केसी। हामीले गरेको त होइन नि, डाक्टर केसीले उठाएका ठिक कुरा हुन्, डाक्टर केसीले गरेका कुराहरू गर्न पाउँछ भनेर केपी ओली आफै बसेर सिग्नेचर गर्नुभयो। अहिले केसीले आफै गर्ने, अहिले फेरि टालटुल गरेर केही नगरेर हाम्रा भुरा उफ्रे जस्ता केटाहरू उपालेर नारा जुलुस लगाउँदै हुनुहुन्छ। त्यो कुनै सरकार हो? त्यो कुनै प्रवृत्ति हो? यस्तो मान्छेले गर्न हुन्छ? त्यसकारण कम्युनिस्ट पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू यसको बारेमा बोल्नुपर्छ, यसको बारेमा आफ्ना कदम उठाउनुपर्छ। के तपाईँहरू, म माओवादीका साथीहरूलाई आग्रह गर्न चाहन्छु जो हिजो हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, के प्रचण्डलाई, के केपी ओलीलाई, के यिनी नेताहरूका घर ठडाउन तपाईँहरू लडाकु बनेको, तपाईँहरू अङ्ग भए भङ्ग भएको, 17,000 मान्छे मारिएको, यसैका निम्ति तपाईँहरूले भोट दिएको? यो प्रश्न तपाईँहरूले आज उठाउनुपर्छ। म सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। अर्को कुरा, देश के छ? आज सबै साथीहरूले व्हाइट बडीका कुरा उठाउनु भयो, भ्रष्टाचारका कुरा उठाउनु भयो। आज यो देश आर्थिक रूपले विपन्न छ, पहाड छ, तराई भाग हाम्रो थोरै छ, पहाडका मान्छे सबै तराईतिर झर्न थाले, हाम्रो कृषि योग्य भूमि हाम्रो सिद्धिँदैछ, त्यही पनि सिमानाहरू खुम्चिँदैछन्। यो बेलामा पर्यटकीय रूपले जहाज ल्याउने, लुम्बिनीमा मान्छे ल्याउने, जनकपुरमा मान्छे ल्याउने, मुक्तिनाथमा मान्छे ल्याउने, पर्यटक ल्याउने, सडकहरू ठुला बनाउने गर्न छोडेर एउटा जहाज ल्याउँदा 6-6 खरब घुस खान पाइन्छ, अरब खान पाइन्छ, यो गर्न पाइन्छ। म आज भन्न चाहन्छु, भोलि पनि हाम्रा मान्छे को को झुक्छन् झुक्दैनन् मलाई केही भन्नु छैन। भोलि पनि यी खानेहरूलाई हामीले कुनै पनि हालतमा, चाहे केपी हुन्, चाहे प्रचण्ड हुन्, चाहे जोसुकै हुन्, हामी जेल हालेर छोड्छौँ। यो कुरा पनि मैले राख्न चाहन्छु। आज यो देशमा प्रदेश बनेको छ, गाउँ बनेको छ। गाउँमा बलदेवजीले भन्नुभयो डोजर किनेको छ, प्रदेश सरकार छ, भर्खरको हँसिलो ठिटो टोपी लाउने मान्छे मुख्यमन्त्री छ शङ्करजी, उनको मन्त्रालयमा उनको प्रदेशमा एउटा गाडी किन्दा 25 करोडको गाडी गर्दा चित्त दुखाउनुहुन्छ, चित्त तोड्नुहुन्छ, घुस खान हुन्छ। यो कदापि हुँदैन, यसरी देश बन्न सक्दैन। यो कुरालाई पनि म यहाँ प्रदेशका मान्यहरूलाई भन्न चाहन्छु, कुनै पनि हालतमा आफ्ना मान्छेलाई डिलर दिने, त्यहाँबाट किन्ने, जनताको पैसा खान पाइँदैन। यो पनि हामी सचेत गराउन चाहन्छौँ। साथीहरू, आज देशमा महँगी छ, सरकार संविधानमा व्यवस्था छ, प्रकृति तथा वित्तीय आयोग गठन गरिदिएको भए आज करको छिनोमानो लाउन पाइन्थ्यो, जहाँसुकै कर उठाउन पाइन्थ्यो। अब सरकारलाई कर उठाएको छ, जनताले तिर्न पाउँदैन। हामीले पहिला महेश आचार्य अर्थमन्त्री हुँदा 2 रुपियाँ हामी कर, जमिनको कर उठाउँदा हामी सानो पार्टी बन्न परेको हराएर। अहिले जतिसुकै कर उठाए पनि हुन्छ, त्यो कर के को लागि हो भन्ने पनि थाहा छैन। यस्तो अवस्था छ। त्यसकारणले करलाई वित्तीय आयोग संविधानमा भएको व्यवस्था पनि यो सरकारले गर्न सकेको छैन। यो अवस्था छ। अहिले तपाईँलाई देशमा सबै अस्तव्यस्त छ, सबै निजी क्षेत्र अस्तव्यस्त छ, उद्योगपतिहरू अस्तव्यस्त छन्, क्याम्पस अस्तव्यस्त छन्, स्कुलहरू अस्तव्यस्त छन्। देशको अवस्था के छ, क्षमता के छ, यसरी कसरी विकास गर्ने भन्ने कुरा यो सरकारलाई फटक्कै थाहा छैन। अब अर्को कुरा तपाईँलाई भन्छु, जनताको आर्थिक अवस्था के हो, जनताको अवस्था के हो। म यहाँ बुटोलको यो घर छ, यो एलआइसी ब्याङ्क बसेको, हिमालय ब्याङ्क बसेको घर छ यहाँ। यदि क्यान्सरको रोग लाग्यो, किडनीको रोग लाग्यो भने यो घर बेचेर तपाईँले औषधि गर्न सक्नुहुन्न। यति महँगो औषधि उपचार छ, तपाईँहरू कसैले पनि औषधि गर्न सक्ने अवस्था छैन। जनता गरिब छन्, यो जनता अनुसार खाना राम्रो छैन, कर्णाली अञ्चलमा जानुस्, महिलाहरूका अङ्ग बनेका छैनन्। मुगुमा जानुस्, एउटी आमाका दाँत छैनन्। तपाईँलाई कपाल फुलेको छ, ए आमा तपाईँ कति वर्षकी हुनु भने म 39 वर्षकी भएँ भन्न पर्छ। देशको यो अवस्था छ। युवाहरू अरब छन्, अलिअलि पढेका जान्नेहरू सुन्नेहरू डिस्टिङसन ल्याएका बच्चा बच्चीहरू अमेरिका र युरोपमा बिक्री हुन्छन्, अलि बङ्गला बाङ्गा अरबमा बिक्री हुन्छन्। दिनका 30वटा लास नेपालमा आउँछन्, दिनमा 3 लाख मान्छेहरूको रुवाबास छ यो देशमा। सरकार दुई सयको छ, तर सरकार के गर्छ भने आफ्नै कर भत्ता बढाउँछ, राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँको भवन बनाउनु पर्यो, गाडी किन्न पर्यो, भएन भएन कोदोबारी हेर्नलाई 1 अरबभन्दा बढीको हेलिकप्टर किन्न पर्यो। यही हो मार्क्सले सिकाएको, यही हो लेनिनले सिकाएको, यही हो माओवादीले सिकाएको। वरिपरि गरिब राखेर बिचमा ठुलो घर बनाउन सिकाएका हुन्। योभन्दा ठुलो राष्ट्रिय अपराध के हुन्छ? बढाऊ, जनतालाई सम्पन्न बनाउँदै जाऊ, आफ्नो घर पनि बनाऊ, कर्मचारीको तलब पनि बनाऊ, बढाऊ, जनतालाई सुविधा पनि देऊ, त्यो पो राज्यले गर्ने हो। यो त कस्तो भयो भने भ्रष्टहरूको अनैतिकहरूको सुविधा भएको। आज त मार्क्स भएको भए पनि, लेनिन भएको भए पनि, माओ भएको भए पनि त्यहाँबाट आएर यिनलाई लाठी लगाउँथ्यो जस्तो मलाई लाग्छ। यिनले त्यतिको अपराध गरेको। मलाई आफैले तपाईँलाई मैले वास्तविक भनेको छु, त्यति अपराध उहाँहरूले गर्नुभएको छ। मलाई यो कुरा केही भन्नु थिएन, भन्न मन दिएन। मलाई केपी ओलीसित यिनले राम्रै काम गर्ला, किनभने यति औषधि खाएर बाँचेका छन्, कति दिन रहलान्, यो कुरा यिनले मनन गर्लान् भन्ने थियो के। यिनीहरू त कम्युनिस्टहरूमा त मनन भन्ने शब्दै हुँदो रहेछ। मर्ने बेला छ भने मरेपछि पनि पैसा बोकेर जाने हो भन्ने पो हुँदो रहेछ। तपाईँलाई भरिहालेर जान खोज्छन्। यसरी यो देश बढ्ने अवस्था छैन। त्यसकारणले मैले तपाईँलाई भन्न चाहन्छु, शेरबहादुरको सरकार हुँदा यो सामाजिक सञ्जाल, तपाईँलाई मिडिया, कम्युनिस्टहरूले यति धेरै विरोध गरे, यो सरकार 64 जनाको मन्त्री यो राज्यले पाल्न सक्दैन भनेर भने। अहिले त 25 जनाको मन्त्रीमण्डलमा शेरबहादुरले भन्दा, शेरबहादुरको पालो भन्दा केवल बढी खर्च भयो। यस्तो छ कम्युनिस्टहरूको सरकार। अब कोही बोल्दैन, किनभने पुरानो रसिद राखेर बसेका छन्, बोल्न हुन्न भनेर बोल्दैनन्। अब यस्तो के गर्नुहुन्छ? यो अवस्था यो देशको छ। त्यसकारणले हामीले अहिले हाम्रा विभिन्न चुनौतीहरू छन्। आज भारत, अमेरिका, चाइना, भारतले आफ्नो विकास गरिरहेको छ, अमेरिकाले आफ्नो विकास गरेको छ, चीन एकातिर छ। चीनमा के हुँदैछ? चीनले 50 किलोमिटर समुद्रमा पुल बनाइरहेको छ, सबै कृत्रिम 500 किलोमिटर माथि चन्द्रमा बनाइरहेको छ। अहिले चन्द्रमामा गएर कटनको खेती गर्नलाई बिउ उत्पादन गर्दैछ। संसारलाई वाइफाई फ्री दिँदैछु दिन्छु भनेर भन्छ चीनले। अलिअलि मात्रै मार्क्स भएको ठाउँमा, ए माओ भएको ठाउँमा, यहाँ मार्क्स पनि छन्, लेनिन पनि छन्, माओ पनि छन्, सबै छन् यहाँ। त्यसले यो देशलाई अरबजारी गराइदिन्छ। अब गर्नुहुन्छ के? यिनले सिक्ने कहाँबाट हो, जान्ने कहाँबाट हो, पढ्ने के हो? यो अवस्थामा अहिले देश छ। तसर्थ हामीले के गर्नुपर्छ भने हाम्रा साथीहरूले गर्न चाहनेहरूले, आज गर्न चाहनेहरूले तपाईँहरूले सोध्न पर्यो। हाम्रो जिल्लामा दुईटा तिनवटा मन्त्री हुनुहुन्छ, यो सिद्ध बाबाले कहिल्यै छोड्दैन। मन्त्री भएर के भयो? डाँडाबाट हामीले एउटा 1 किलोमिटरको हामीले सुरुङ मार्ग बनाइदियो भने गुल्मी, पाल्पा, अर्घाखाँची, बागलुङ, ढोरपाटन सबैलाई गुल्मी हामी 1 घन्टामा जान सक्छौँ। सो 1 किलोमिटरको सुरुङ बनाउने हो भने यो बनाउने अहिलेका युवाहरू भएकालाई पनि चिन्तन छैन। युवा युवा मुख्यमन्त्री भएका छन्, आफ्नो तलब बढाउने, एउटा गाडीमा पनि कहाँबाट खान पाइन्छ भनेर रियाल चल्ने। त्यसैले मानिस बिरालो रातो टाटे पाटे के हुन्छ भन्ने कुरा होइन। बिरालो भएपछि मुसो खान्छ कि खान्न भन्ने सवाल हो। मन्त्री भएपछि मुख्यमन्त्री भएपछि काम गर्छ कि गर्दैन तब पो नेता हुन्छ। यी त सबै हिजारा भन्न भएन। अब एउटै रूपमा यी त किम कर्तव्य विमूढ मान्छे जस्तो मलाई लाग्यो। यस्तो अवस्था भयो यो देशको। त्यस कारणले म यो कुरा तपाईँहरूलाई राखेँ र मैले साथीहरूलाई भने आज 5 नम्बर प्रदेशका हामी साथीहरू छौँ। यसमा बर्दिया छ, यसमा दाङ छ, यसमा नेपालगञ्ज छ, कपिलवस्तु छ, रोल्पा छ, प्युठान छ, अर्घाखाँची, गुल्मी, हुँदै नवलपरासी पाल्पा सबै छ पूर्वी रुकुम। हामीसँग भिजन छ, हामीले यही राजधानी बनाएर पनि हामीले पहाडलाई पर्यटनको आधारमा जोड्न सक्छौँ, बर्दियालाई कृषिको आधारमा जोड्न सक्छौँ, नेपालगञ्जलाई उद्योगको आधारमा जोड्न सक्छौँ। लुम्बिनी भएको सम्पन्न कपिलवस्तु छ, हामी पहाडलाई पर्यटकको आधारले जोड्न सक्छौँ। त्यसैले बनिसकेका राजधानीहरू खोज्न पर्ने, हल्ला गर्न पर्ने, झगडा गर्न पर्ने कुनै कारण छैन। हामी देश बनाउन लागेका हौँ, हामी संसारलाई शान्ति कायम गराउन लागेका हामी मान्छेहरू 5 नम्बरका सबै प्रदेश गाउँहरूलाई, जिल्लाहरूलाई सन्तुष्ट राखेर समान विकास गरेर हामी बनाउन सक्छौँ। यो कुरा पनि हामीले भन्न चाहन्छौँ। यो रेडियोबाट सुन्नेहरूले, टेलिभिजनबाट सुन्ने साथीहरूले सबै भन्नुहोला, हामी सबैलाई समान रूपले हामी विकास गर्छौँ। राज्य बनाउने भनेको, राज्य स्थापना गर्ने भनेको धेरै जग्गा जमिन चाहिन्छ, त्यो जग्गामा धेरै इन्फ्रास्ट्रक्चर हुन्छ। कोही खेल खेलाउन बनाउला, कोही होटलै होटलै बनाउला, कोही मन्त्रालय राखौँला, कोही उद्योगै उद्योग बनाउला, कोही पर्यटक बनाउला। यसरी हामीले देशको विकास गर्न सक्छौँ। त्यसकारण यो कुरालाई पनि हामी तपाईँहरूलाई राख्न चाहन्छु। जहाँसम्म अहिलेका कुरा छन्, हाम्रो प्रदेश सेवा सभामा प्रतिनिधित्व गर्ने, सङ्घमा प्रतिनिधित्व गर्ने नेताहरूलाई म आग्रह गर्न चाहन्छु, आज हामीले हिजो राखेका योजनाहरू कोही पनि छैन। अहिले मलाई खानजीले भन्दै हुन्थ्यो, बीपी गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाका नाममा राखेका नामहरू पनि हटाउन खोज्ने हस्पिटलहरू। आज सुशील कोइरालालाई पाकिस्तानको प्रधानमन्त्रीले शपथ खाँदा भन्छन्, मेरो यो विश्वमा आदर्शवादी नेता भनेको सुशील कोइराला हो भन्छ। यहाँको केपी ओली, यहाँको प्रचण्डले उनले उनको नाममा राखेको हस्पिटलको नाम हटाउन खोज्छन्। योभन्दा कृतज्ञ, योभन्दा विवेकहीन काम यो देशमा के हुन सक्छ? यसको पनि हामी यहाँबाट घोर हामी विरोध गर्न चाहन्छौँ। र साथीहरू, एउटा कुरा मैले राखेँ, परिवर्तन हामीबाटै पनि हुनपर्छ। परिवर्तन हामी आफैबाट पनि परिवर्तनको सुरुवात गर्नुपर्छ। मैले देख्दैछु यति क्यामेराहरू, मैले देख्दैछु मोबाइलहरू सबैले चलाएका, चाहे आइफोन भन्नुहोस्, चाहे स्यामसुङ भन्नुहोस्, सबै हुन्छ। ती 6-6 महिनामा ती परिवर्तन हुन्छन्। आइफोन 5बाट आइफोन 11 वा 10X आइसक्यो। एउटा फोटो खिच्ने, एउटा तपाईँले फोनमा उठाउने त 6-6 महिना चेन्ज हुँदो रहेछ। राष्ट्र बनाउने नेतामा परिवर्तन हुन पर्दैन, परिवर्तन हुनुपर्छ। त्यो परिवर्तनको भाग गान्धीमा पर्छ कि देवेन्द्र कँडेलमा पर्छ कि भुवन श्रेष्ठमा पर्छ कि वीरबहादुरमा पर्छ कि मेरो चासो होइन, ममा निश्चय पनि पर्दैन, मलाई थाहा छ। तर त्यो थाप्न हामी तयार हुनुपर्छ। अब यो देश हो, युरोप हिउँै हिउँले बनेको छ, प्रकृतिको प्रतिकूल छ। त्यो देश मान्छेले बनाएर स्वर्ग बन्ने, अरब प्रकृतिको प्रतिकूल छ, 53 डिग्रीको तापक्रम छ, त्यो मान्छेले बनाएर स्वर्ग बन्ने। तर हाम्रो देश स्वयं आफै स्वर्ग हो, त्यो देशका जनता अरब जान पर्ने, यो अब कदापि हुँदैन, यसलाई हामी छोड्न हुँदैन। त्यसकारण परिवर्तनको खाँचो छ, परिवर्तनको खाँचो छ। यो हरेक व्यक्तिहरूले आफ्नो नेतालाई सोध्नुपर्छ। र म भन्न चाहे, अमेरिका जस्तो देशमा 4 वर्षमा एउटा राष्ट्रपति हुन्छ, राम्रो काम गर्यो भने फेरि 4 वर्ष थपिन्छ, 8 वर्षमा रिटायर भएर तरकारी किन्न जान्छ। हाम्रो देशमा प्रधान पनि हुने, राष्ट्रपति पनि बने, मन्त्री पनि हुने, उसलाई फेरि सुविधा थप्दै जान पर्ने दिनको अब हामीले अन्त गर्नुपर्छ। हामी जनता सम्पन्न देख्ने कि जनता सम्पन्न पनि बनाउने, नेताहरू बन्दै जाने, जनता गरिब हुने, नेताहरू सम्पन्न हुने, यो कुराको अब हामीले अन्त गर्नुपर्छ। र हरेक साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कम्युनिस्ट साथीहरूलाई, तिमीहरू किन लडेको, किन लडाकु बनेको, किन भोट हालेको तिमीहरूले? तिम्रा नेता यही गर्नलाई यही खान भएका हुन् भने किन गरेको प्रश्न गर। अवसर पाउँदा काम नगर्ने, अवसर नपाउँदा मान्छेको टाउका काट्दै हिँड्न अब पाइँदैन। म सबै कम्युनिस्ट साथीहरूलाई, भोट हाल्ने भोटरहरूलाई विनम्रता र पूर्व अनुरोध गर्छौँ, हाम्रा कमजोरी छन् भने हामी सुधार्छौँ, तर हामी देश बेच्दैनौँ, देशमाथि गद्दार गर्दैनौँ। हामी गल्ती गरेमा हामी जेल जान तयार छौँ, तर यिनी त गल्ती गर्दा देशको संसदीय समितिले गल्ती भयो भन्दा पनि म कारबाही गर्दिनँ, यस्ता प्रधानमन्त्रीलाई हामी सडकबाट फाल्न सक्छौँ। यो कुरा तपाईँहरूलाई मैले राखेँ। र साथीहरू, आज यहाँका साथीहरूले यो कार्यक्रम राख्नुभयो, यो प्रतिज्ञा यो गर्नुभयो, खबरदारी सभा गर्नुभयो। अब यो जिल्लामा, हरेक जिल्लामा खबरदारी सभा गर्दै हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। सबै साथीहरू सबै उपस्थित हुनुभयो, कुरा सुन्नुभयो र यसलाई हामीले सबैले मनन गरौँ। देशभन्दा ठुलो, जनताभन्दा ठुलो केही हुन सक्दैन। देश रहे जनता सम्पन्न भयो भने मात्रै हामीले देशको समृद्धि अगाडि बढ्न सक्छौँ। भोको आमाको पेट, भोकी आमाको पेटमा बसेको जन्म बच्चा पनि भोको हुन्छ। त्यो भोको बच्चाले भोलिको समृद्ध नेपाल बनाउन सक्दैन। आमाको सम्पन्नताबाट देशको सम्पन्नता आउँछ। यही कुरा राख्दै मलाई बोलाउनु भयो, रजाकले मलाई धेरैचोटि फोन गर्नुभयो, बोलाउनु भयो। उहाँहरूलाई पनि सबैलाई यहाँको जिल्ला कार्य समिति, यहाँका सबै नगरदेखि जिल्ला कार्य समिति सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।